हाम्रो निमित्त प्रमुख को हो आज?
त्यो अब ज्येष्ठता सिनियरताको हिसाबले मै हो।
तपाईँ हो? ल तल हिँड्नुहोस्, तपाईँको त्यो स्टोर शाखाको के केसी हुनुहुन्छ त्यहाँ हिँड्नुहोस्, उहाँले गरेको घोटाला हेर्न हिँड्नुहोस्, तपाईँलाई पनि लाज लाग्छ क्या, बुझ्नुभयो?
हजुर।
तपाईँ हिँड्नुहोस् त, तपाईँ निमित्त भएपछि तपाईँ हिँड्नुहोस्। मैले उहाँलाई गर्ने प्रश्न त गरिसकेँ, तपाईँलाई पनि देखाउँछु क्या म।
ए हजुर, ठिक छ, जाउँ।
ल हिँड्नुहोस् तल। कति दिन भयो सर हजुर यहाँ निमित्त हुनुभयो?
होइन, म त हाकिम साहब नआउन्जेलसम्म हो कि 2 दिन हो भनौँ न।
ए 2 दिन भयो।
हजुर हजुर।
ल हिँड्नुहोस्, उता हिँड्नुहोस्, उहाँले गरेका घोटाला तपाईँ आफै हेर्नुहोस्। त्यो समितिका मान्छेहरू त्यहीँ आएछन्। ल उहाँहरूले बताउनुहुन्छ तपाईँलाई, उहाँले जुन बिल बनाउनु भयो त्यो बिल उहाँलाई देखाउन लाउनुहोस् पहिला तपाईँले है।
के भयो?
होइन, उहाँको एउटा उहाँहरूको समितिको क्लब के अरे उसको समूहको सामान थियो, सामान आएको, सामानको चित्त बुझेन भन्ने कुरा हो।
ठिक छ। हजुर हजुर।
सामान
चित्त बुझेन भन्ने कुरा होइन, तपाईँले रेट बढी लगाएर मैले पैसा कमाएँ भन्नुहोस् न सिधै।
होइन, पैसा कमाइ भन्ने कुरै भएन सर, कसरी हुन्छ?
कसरी होइन? तपाईँको यहाँ सुन्नुहोस्, मैले मार्केट रेट सबै बुझेर आएको सर, गल्ती स्वीकार्नुहोस् है, गल्ती स्वीकार्नु भन्यो भने तपाईँलाई अप्ठ्यारो पर्छ हेर्नुहोस् है। भोलि यहाँ जनता चाहिँ यस्ता 3 जना जनता 300 जनता म यहाँ झार्छु फेरि, तपाईँको स्टोरबाट जतिले सामान लगेका छन् ती जनता सबै बोलाउँछु म फेरि, बुझ्नुभयो? मैले मार्केट रेट बुझेर आउँदाखेरि 9,500, अहिले बढेर 11,000सम्म पुगेको छ अरे त्यो स्पिकरको रेट हेर्नुहोस्, उहाँले 20,000को रेट लगाउनु भएको छ है। एउटा त्यो उकाउने चम्चा हुन्छ नि, तेल तार्ने ओर्ने चम्चा, त्यो चम्चाको त्यही चम्चामा लेखाएको छ 350 भनेर हेर्नुहोस्। बजारमा मैले बुझ्दाखेरि 150देखि 250सम्म पर्छ भन्नुभयो, मैले आज खाडीचौरमा बुझेँ। त्यसमा रेट लगाउनु भएको छ उहाँहरूले 1000 रुपियाँ। हेर्नुहोस्, स्टिलको बाटामा उहाँहरूले, बाटा पनि धेरै ठुलो छैन, त्यो बाटाको रेट बढी परेदेखि 300 350 ल 500 राखौँ, 1000 रुपियाँ रेट लगाउनु भएको छ। सिलावरको डेक्ची केजीको रेट रहेछ बजारमा, मैले बलेफीदेखि खाडीचौर सबै बुझेर आएँ आज, 9देखि 950 रुपियाँ केजीको रेट रहेछ। मैले आज उहाँको घरमा गएर डेक्ची पनि जोखेर हेरेँ, 6 केजीको डेक्ची छ, उहाँहरूले रेट लाउनु भएको छ 15,000 चान्चुन रेट लाउनु भएको छ।
15,000।
अनि उहाँहरूले दलित भनेर, दलित उत्थान भनेर चाहिँ एउटा कार्यक्रम ल्याउने, उहाँहरूलाई सामान आफै पुर्याइदिने, समिति चाहिँ बनाउने उहाँहरूको, अनि आफै रेट राखेर अनि तपाईँ कमाउ धन्दा गर्ने त।
होइन, भेडै सम्झेको हो हामीले।
अब यसो गरौँ न सर, हाकिम साहब पनि आउनुहुन्छ होइन, हाकिम साहब आउनुहुन्छ, उहाँहरू हुनुहुन्छ, हामी सबै बसेर के भएर रहेछ होइन, त्यसको अब हामी सबै छलफल गरौँ।
अनि उहाँहरूले कम्प्लेन गर्नुभयो, उहाँहरूसहित वडा सदस्य हुनुहुन्छ त्यहाँ चन्द्र भन्ने, चन्द्रमा सुन्दास कि चन्द्रकुमारी सुन्दास के हुनुहुन्छ, उहाँले नेपाली, उहाँले फोन गर्दाखेरि उहाँले भन्नुहुन्छ फिर्ता जान्छ पैसा, यहीँ हाम्रो पालिकामै बस्छ, पालिकाको खातामा भन्नुहुन्छ होइन।
चन्द्र नेपाली।
अब कचौरा सानो भन्दा नभए यहाँ ल्याइदिनुहोस् न हामी प्रयोग गर्छौँ भन्नुहुन्छ उहाँ।
त्यसो भनेर भन्दा पनि त्यो चेन्ज गरेर अर्को ल्याइदिन्छौँ।
अब कचौरो ल्याएको छ सर, उहाँहरूले त कचौरो भोज भतेरको लागि ल्यायो हो नि त, माग्यो हो नि त, बरु पुगेन बजेट ठिक छ, पुगेन भने ठिक छ नि त।
यत्रो ल्याएको के कसो? ठिक छ, बरु कम होस्, त्योभन्दा अलिक कम पनि होस्, केही फरक परेन।
यसले त त्यो मोमोको अचार खाने चम्चा ल्याउनु भएको छ उहाँले।
हजुर।
काँटा चम्चाको रेट लाउनु भएको छ 60 रुपियाँ, स्टिलको प्लेटको रेट लाउनु भएको छ 350 रुपियाँ। अब टेन्टको रेट पातलो चाहिँ तपाईँले लगाएको यो सर्टभन्दा नि पातलो छ टेन्ट, 31,500 छ। अर्को टेन्टको पर्दा साइडको भनेर 10 पिस छ, 7,000को दरले लाउनु भएको छ।
कति बजेट कतिको हो?
3
3 लाख।
3 लाख हो।
लाख हो, 3 लाख।
ठिक छ, अब यसो गरौँ, हाकिम साहब अब सोमबार आउनुहुन्छ, उहाँ बिरामी हुनुहुन्छ होइन, उहाँ आइसकेपछि के कसो भएको हो हामी बसेर सर पनि हुनुहुन्छ, हामी सबै छलफल गरेर अनि यसलाई अगाडि बढाउँ न नि है, त्यो
ल ल
ठुलो
गरौँ सर है।
हस्।
कुरो त त्यो डेक्चीको चित्त बुझाएको छैन सर हामीलाई। त्यसमा चाहिँ यति यत्रो डेक्ची हो त सर, भोज भतेर पकाउने चिज हो नि त सामान त त्यो होइन।
तिन चारवटा सामान के चित्त बुझेको छैन सर? चित्त बुझेन भनेरै हामीले चन्द्रलाई उहाँलाई फोन गर्न लायौँ होइन।
यति यत्रो के ल्याएर भने त्यो
अनि फोन गर्न लाउँदाखेरि सामान ल्याइदिनुहोस्, रिटर्न ल्याइदिनुहोस्, सबै सामान गाडीमा हालेर ल्याइदिनुहोस्, हामी चाहिँ उहाँ उसमै जहाँबाट ल्याएको छ त्यहाँ बुझाएर त्यो 3 लाख सामान, 3 लाख सामान लिएर अनि हामी चाहिँ उसमा राखिदिन्छौँ, पालिकाको समितिको खातामा बस्छ भनेर एकै रङको भनेपछि अनि मलाई त्यस्तो भन्नुभयो दिदी भनेर चन्द्रले भनिन्।
त्यो यो हेर्नु पनि अब एउटा अति हुन्छ नि त, त्यो त पुरै हेरेरै काम गयो क्या जनताले त। यो जहाँबाट लाटो सोझो जनताहरूले के चाहिँ गर्नु सक्छ त, यिनीहरूले चाहिँ भन्ने सोचेर काम गर्नु भएन नि त।
चन्द्रले भनेपछि अब हामी के गर्ने होला, एकचोटि सरलाई नै भेट्ने हो कि भनेर म छलफलै राखेको थिएँ। अरूभन्दा नि मैले चाहिँ दाइलाई दबाब दिएको थियौँ है, हामीले चाहिँ हामी जनता सबैले दबाब दिएका थियौँ तपाईँको कारणले।
उहाँलाई समितिको अध्यक्ष।
समितिको अध्यक्ष उहाँ, म सचिव हो हेर्नुहोस्।
बिहान यस्तो भयो सर, उहाँ अध्यक्ष, मलाई एउटा सूचना आयो, मलाई हिजो सूचना आइसके पछाडि समिति अध्यक्ष को भन्दा विक्रम सुन्दास।
मलाई पनि थाहा थिएन।
के अरे विक्रम रे उहाँको नाम मनकुमार सुन्दास होइन।
हो, मनकुमार सुन्दा।
भनिसकेपछि म सर र सिधै बिहान 6 बजे उहाँको घरमा पुगेँ है, सुकुटेबाट सिधै उहाँको घरमा पुगेँ।
म त भर्खर उठेको थिएँ।
तपाईँ घरको सामान के के छ देखाउनुहोस् भनेर देखाएपछि यो बिल भुक्तानी कसले गरे भन्दा थाहा छैन उहाँलाई, समितिको अध्यक्ष को उहाँ होइन।
एउटा कुरो सोधेँ, पालिकाको मान्छे
भनिसकेपछि अनि सामान सबै हेर्छु, सामानको रेट हेर्छु,
यहाँ चाहिँ केही थाहा हुँदैन,
भद्रगोल छ।
अचम्म छ।
अनि हेर्नु त अहिलेको।
के भन्ने केही हुँदैन।
अनि।